तपाईहरुलाई कस्तो लाग्यो हेरेर भन्नुहोला। लाइक कमेन्ट सब्सक्राइब अनि सपोर्ट, फुल सपोर्ट गरिदिनु होला।
ברוך אתה אדוני אלוהינו מלך העולם, עושה ניסים ונפלאות לאבותינו.
ए यहाँ चाहिँ यिनीहरूको यो हानुका भन्ने चाड छ, खानुका भन्ने चाड।
එහෙමද? නෑනේ, මේ ගෑනු කෙනෙක් කිව්වේ රෙද්මි කියලා.
चाडमा चाहिँ यिनीहरूले यहाँनिर मिसिबा भन्छ होइन, पार्टी। यस्तो यो के के हो खै, के के बनाएर चाहिँ यहाँनिर डेकोरेसन गरेको रहेछ।
මේ සල්ගාදු අපි ළඟට ඇවිල්ලත් කියන්නේ මේ පෙරේදා. සල්ගාදු මන් දන්නවා. සල්ගාදු මන් දන්නවා.
उनीहरूको चाड हो यो। कस्तो राम्रो है हेर्नु त।
දැන් උඹට ආපන්කෝ. දැන් ආපන්කෝ මල්ලි.
अनि म चाहिँ बाहिर निस्केको।
මල්ලි සල්ගාදු එනවද?
यो अस्ति म यहाँ नाइटमा जाँदै गर्दा देखेको थिएँ, अनि अब फ्राइडे चाहिँ आउनु पर्यो भनेर चाहिँ यहाँ गीत पो बजिरहेको रहेछ पुरै। यता माथि कपिराइट हुन्छ होला।
මන්දි කියන්නේ කොයි වගේ, මන්දි කියන්නේ කොයි වගේ එකද? මන්දි කියන්නේ කොයි වගේ එකද?
कस्तो मजाले है डेकोरेसन गरेको त, पर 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 गीत बजिरहेछ, कपिराइट होइ पो हाल्छ त यहाँ।
පොඩිය නෑ කවුරු හරි බං? පොඩිය නෑ.
यसरी कति मजाले हेर्नु न है, कति मजाले।
אולי
के को यो के अरे गुडियाहरू बनाएको क्या, यो आइसक्रिम हो। अनि उयो चाहिँ खै के हो यस्तो, यो चक्लेट हो। यिनीहरू चक्लेटहरू यो काम गर्ने चक्लेटको डेकोरेसनहरू, यिनीहरू चक्लेटको खोल क्या, चक्लेटको खोलको यो बनाएर चाहिँ डेकोरेसन गरेको, सजाएको। यस्तो मजाले, कति मजाले डेकोरेसन गरेको छ, कस्तो मजाले। यता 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 मेरो यो गीत बज्दैछ, कपिराइट लाग्छ होला। यो चक्लेटको खोलहरू, यो विभिन्न चक्लेटको परिकारको खोलहरू यिनीहरू सधैँ त टन्नै हुन्थ्यो। अझ यहाँ सबबात हो, अनि त्यो भएर हेर्नु न कस्तो मजाले झिल्ली र मिल्ली, हाम्रो यो तिहार जस्तै क्या। एक हप्तासम्म चाहिँ यिनीहरूले यो क्यान्डल बाल्छ, यहाँ त क्यान्डल रहेन रहेछ के अरे, एक हप्तासम्म क्यान्डल बालेको हुन्छ। मेरो घरमा चाहिँ छ, मैले खिचिनँ, भरे खिचेर हाल्छु। कति मजाले यस्तो गरेर बनाएको छ। हेर्नु नि त माथि रुख हुँदो पनि मजाले डेकोरेसन गरेर झिली र मिली मजाले बनाइराखेको छ। यो यस्तो प्रकारको यस्तोमा त यिनीहरूको त यस्तोमा पनि पो कपिराइट लाग्छ है। म कपिराइट लाग्ने हो। कति मजाले रुखको माथि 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 हेर्नु, कस्तो मजाले डेकोरेसन गरेको परिकारको झिलिमिली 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 यस्तो मजाले डेकोरेसन गरेर राखेको छन् यिनीहरूको चाड। यहाँ त्यो क्यान्डल चाहिँ बालेको देखाएको रहेन रहेछ। यस्तो हाम्रो तिहार जस्तो नि, तिहार जस्तो रुखको माथि माथि पनि पुरै तिहार जस्तो कति मजाले होइन। यो भित्र चाहिँ सबै लाइट जोइन गरेर यो लाइट हालेको छन् भित्र, अनि यसरी राम्रो देखेको कति मजाले है। यस्तो यहाँ यस्तो यस्तो।
मजाले छ। यता माथि चाहिँ केही पनि छैन रहेछ, यस्तो लाइटहरू मात्रै छ। यहाँ चाहिँ बगानहरू कस्तो मजाको। यहाँ चाहिँ सानो होटल हो, अझ चाहिँ सबै बन्द छ यो होटलहरू। अनि यता यता देखाउँदै जान्छु, तपाईँहरूले पनि हेर्नु होला भनेर मैले भिडियो बनाउनु आएको छु। हेर्नु नि कति मजाले पिल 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 कति राम्रो। यो भिडियो चाहिँ राम्रो देखेको छैन, रियलीमा चाहिँ राम्रो देखेको छ। खोइ मेरो यो क्यामेराको क्वालिटी नै ए पुरानो भइसक्यो कि क्या हो, त्यही भएर त्यति राम्रो देखेको छैन। यता चाहिँ कस्तो राम्रो देखिएको छ रियलीमा चाहिँ। राति भएर हो कि यस्तो नदेखेको कति। हेर्नु नि कति मजाले यता माथि माथि यो चाहिँ रुख माथि माथिको है, यस्तो मजाले डेकोरेसन गरेको छ। यस्तो माथि यस्तो माथि डेकोरेसन कति मजाले। यो अघि गीत बज्दै थियो, डर लागिरहेको थियो। होइन चाहिँ अब यो साइड चाहिँ मैले सकाएँ, अब तल्लो साइडमा जान्छु। तल्लो साइडमा पनि दामी बनाएको छ कि, दामी। अब चाहिँ म तल्लो साइडमा आएको छु। तल्लो साइडमा नि यस्तो दामी छ। म चाहिँ उयो रेड क्रस पर्खिराखेको छु क्रस गर्ने ठाउँमा। अनि अब म त्यहाँ जान्छु, त्यहाँ पनि तपाईँहरूलाई देखाउने छु। यिनीहरूको खाक हो यो चाहिँ, खाक अरे चाड हो, खानुका भन्छ। एक हप्तासम्म यिनीहरूले चाहिँ यो चाड मनाउँछ। दियो बाल, क्यान्डल बाल्छ भनौँ न, एक हप्तासम्म क्यान्डल बाल्छ। अनि यसरी चाहिँ पुरै डेकोरेसन गरेको रहेछ। हेर्नुहोस् त कति राम्रो है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई त राम्रो लाग्यो। यो चाहिँ खै के भन्छ नि यसलाई हो, म त तपाईँहरूलाई आउँछ होला, म त यो एउटा यसको एउटा छुट्टै कथा छ क्या। यो बाबाजी बाबाजी कि के पो भन्छ यसलाई, पिल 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 अस्ति पनि देखाएको छु मैले तपाईँहरूलाई। यो उनीहरूको पहिला एक हप्ता अगाडि डेकोरेसन गरेको थियो। यो यसको छुट्टै कथा छ है, यसको कथा छुट्टै छ। यो चाहिँ के भन्छ यसलाई, माथि माथिसम्म यहाँ चाहिँ पुरै अस्ति त कति धेरै केटाकेटीहरूको पनि छुट्टी हुन्छ होइन एक हप्तासम्म। अनि केटाकेटीहरूको छुट्टीमा चाहिँ पुरै केटाकेटीहरू यहाँ फुल थियो अस्ति 2-3 दिन अगाडि। आज चाहिँ फेरि त्यति केटाकेटी चाहिँ छैन, तर पनि अलिअलि छन् नानीहरू केटाकेटी। अनि यो चाहिँ क्यान्डल हो, यसरी क्यान्डल बाल्छ यहाँ। यो चाहिँ डेकोरेसन मात्रै गरेको, बालेको चाहिँ छैन होइन। 8वटा 9वटा हुन्छ। बिचकोले चाहिँ यो छेउछेउकोलाई बालिराखेको हुन्छ सधैँ यो क्यान्डल यसरी बालेको हुन्छ। अनि मैले तपाईँहरूलाई पनि देखाएको छु होइन, यसरी बाल्छ है भनेर डेकोरेसन। अब आइतबारसम्म बाल्छ यो, आइतबार बेलुकासम्म। यो चाहिँ पार्क रहेछ होइन। दिउँसो आउँछन्, बेलुका आउँछन् केटाकेटीहरू, काम गर्नेहरू यहाँ बस्छन्। यता पर परसम्म रहेछ डेकोरेसन गरेको लाइटको माथि। तर म यता पर चाहिँ जाँदिनँ, अब यता तल जान्छु। यो चाहिँ हेर्चेलिया है, इजरायलको हेर्चेलिया, हेर्चेलिया कति मजाले डेकोरेसन गरेर राखेको छ यहाँ, छुट्टै डेकोरेसन यहाँभित्र। यो चाहिँ रोड हो, हेर्नु नि कति मजा, ओ कस्तो मजाले उयो भएको
לא רוצה, לא רוצה, נמשיך. אבל אולי שם היא תרצה עוד תמונה.
यहाँ हो, हेर्नु त कति मजाले। यता तल पनि छ। यो चाहिँ ठुलो पार्क छ क्या, यो पार्कमा चाहिँ मान्छेहरू आएर बस्ने, डुल्ने, बस्ने, के अरे बुढाबुढीहरू काम गर्नेहरूले लिएर आउँछ यहाँ चाहिँ। यहाँ पनि यस्तो दामीको डेकोरेसन गरेको छ। जरायो कतातिर हरायो, यसो हेर्नु त, यहाँ हेर्नु होला, इन्जोय गर्नु होला।
מה איפה? מה עשית היום? רק אכלת.
यो चाहिँ जरायो रहेछ, कति मजाले फुलको डेकोरेसन। यो बैपङ्खी घोडा, केटाकेटीहरूको
קלמנטינה לכוחות.
पेन्सिल होइन, यसलाई पेन्सिल के के भन्छ हौ, कस्तो मजाको बैपङ्खी घोडा। के बनाएर राखेको रहेछ। अब चाहिँ यता त्यताको सबै देखाइसकेँ मैले, यहाँ खिचिसकेँ। तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहोला मजाले होइन। यो इजरायलीहरूको चाड, दामी चाड, फुल चाड, ब्युटिफुल, कति मजाले चुन्ने गर्नुको छोटो छोटो दामी लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो हेरेर भन्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब अनि सपोर्ट, फुल सपोर्ट गरिदिनु होला। यता जाने बाटो हो यो चाहिँ, यो चाहिँ यता जाने बाटो हो। यो माथि चाहिँ मैले अघि खिचिसकेको, तपाईँहरूलाई देखाइसकेको छु। त्यहाँ माथि चाहिँ होइन, अस्ति त यहाँ पुरै फुल थियो, केटाकेटीहरू, आज त छैन रहेछ। यस्तो राम्रो देखिरहेछ यहाँ। मेरो मोबाइलको क्वालिटी नै डाउन भएछ। म चाहिँ खिचेर अब फर्केको मेरो गन्तव्यमा। यहाँ फुलहरू छ यस्तरी।
रोपेको, डेकोरेसन गरेको। यहाँ पो बरु राम्रो देखिँदो रहेछ मेरो क्यामेराले त। अघि त राम्रो देखेको थिइनँ मैले भिडियो। यो चाहिँ बिस्कुट पसल रहेछ, बिस्कुट पसल र कफी पसल, कफी बेच्ने ठाउँ। म चाहिँ नि फर्केको घर। अब अस्ति त यहाँ चराचुरुङ्गीहरू च्याङ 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 चुङ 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 गरिराखेको थियो, आज त छैन त, अघि सुतेछन् क्या हो चराचुरुङ्गी पनि जाडोले छैन, चराचुरुङ्गीहरू सुतेछ। यो कफीको सानो क्याफे होटेल आज सबै बन्द छ। आज फ्राइडे हो, त्यही भएर सबै बन्द छ। अनि फुलहरू यस्तरी भर्खर फुल्दैछन्, यस्तरी थरी थरीका फुलहरू रोपेका रहेछन्। म चाहिँ आज यही भिडियो बनाउनुलाई निस्केको थिएँ है, मौकामा चौका, तर मेरो भिडियो त्यति राम्रो खिचिएन, गीत पनि बजिराखेको थियो, कपिराइट चाहिँ पक्कै लाग्छ होला भन्ने डर लाग्यो। यहाँको गीतहरूमा त कपिराइट लागिहाल्छ कि। यस्तो छ यो इजरायलको हेर्चेलिया सोकोलोगो भन्ने ठाउँ, सोकोलात भन्ने ठाउँ। यसरी फुलहरू देखाउँदै देखाउँदै हिँड्दैछु है म चाहिँ तपाईँहरूलाई। फुल कसलाई मन पर्दैन होइन, सबैलाई मनपर्छ फुल, त्यही भएर मैले फुल देखाउँदै हिँड्या। कति बजिसक्यो हो अहिले, आज चाहिँ त्यति जाडो छैन, पानी पनि परेको छैन, त्यही भएर होला। अझै बस चलिरहेछ तपाईँ, 29 नम्बरको बस। यो चाहिँ समुद्रमा जाने बस हो, समुद्रमा जाने बस। ल अब चाहिँ मैले यति भन्दै राखेँ, फेरि अर्को भिडियोमा भेटौँला। अब त अँधेरो छ यहाँ, त्यति केही पनि देखिँदैन, यो लाइटहरू मात्रै हो भन्दै अहिलेलाई राखेँ। फेरि भेटौँला अर्को भिडियोमा। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुनेले, म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु।